ल यहाँ चाहिँ भात पाक्दैछ हैन, अनि यहाँ हाम्रो तरकारी भइगयो, माछा के दामीसँगले। ल खाउँ है त खोलामा। मिठो कस्तो लाग्यो? दामी लाग्यो? ल अब मै टेस्ट गर्छु है त, पन्युमै हो म चाहिँ फेरि। आम्मामामा, मैले पकाएको के हो यस्तो मिठो भयो यार। ओहो यार, ओहो यार भयो। हामी चाहिँ अहिलेको लागि पनि पुरै व्यवस्था गर्दैछौँ होइन, यस्तो बवाल उम्रिँदै छैन कि है त। यहाँ रेडी छ। ल यहाँ हाम्रो केटाहरू चाहिँ एकदम मजा लिइरहेको छ है त पानीमा, मस्तसँगले यहाँ चाहिँ होइन आगो ताप्दै भाँडा बसाएर। Hello guys, welcome to Chamling Padam vlog. आज म धेरै पछि फेरि पनि आइसकेको छु र आज चाहिँ हामी खोलातिर रमाइलो गर्नु जाँदैछौँ है त। आज हामी 6-7 जना भइन्छ होला, भरे सायद हामी खोलातिर पनि बस्न सकिन्छ र घर पनि आउनु सकिन्छ, त्यो चाहिँ अब भरे नै थाहा हुन्छ है त। अब हामी यहाँबाट चाहिँ प्रवेश भाइको घर हुँदै हुँदै जान्छौँ। ल हामी चाहिँ प्रवेशहरूकोमा आइयो, यसले के के रेडी बनाइस् खोइ हेरौँ। यहाँनिर चाहिँ चामलहरू भाँडा थाल चाहिँ बोकेर केटोले झोलामा हालिसक्यो। हामी चाहिँ प्रवेश भाइकोदेखि हिँडिसक्यो, अब पारी 4 जना होला, त्यहाँदेखि हामी चाहिँ भेला भएर सट्ट फेरि ओह्रालो लाग्दिन्छौँ। ल हामी चाहिँ यो अब माछालाई पासो थाप्नुको लागि होइन यहाँ चाहिँ गनेउला हाल्दैछौँ। ल हामी चाहिँ अब यहाँ भेला भइसक्यो है त। अब हामी यहाँबाट चाहिँ फेरि लाग्छौँ ओह्रालो। हामी चाहिँ खोला झरी पुग्नु लाग्यो है त। यस्तो खरेरी छ पुरा, म्युजिकको तालमा हामी चाहिँ हिँडिरहेको छौँ। अरू केटाहरू चाहिँ अगाडि गइसक्यो। यहाँ तल पनि घर छ होइन, हामी चाहिँ यस्तो डाँडै डाँडा जाँदैछौँ। हामी चाहिँ यो तल खोला झर्नुपर्ने हुन्छ यहाँबाट। ल है त हामी चाहिँ तल खेतमा आइयो, यतातिर चाहिँ धमाधम काम गर्दै रहेछ होइन। सोचिरह होला यिनीहरू जस्तो नागाहरूको काम छैन, खोला खोला दगुरी हिँड्छ भन्दै होला होइन। सो हाम्रोतिर पनि काम त खासै छैन, पानी आएको भए चाहिँ मारामार हुन्थ्यो होइन त। अनिस कान्छ यता 3 जना 2 जना माथि कहाँनिर आउँदैछ, खै कता आयो तिनीहरू त यार। ल हामी चाहिँ अहिले खोलामा आइपुग्यो होइन। यहाँ चाहिँ केटाहरूले पुरा मुखसुख धुँदैछ। अब हामी चाहिँ खोलै खोला जान्छौँ। ल हाम्रो केटाहरूले चाहिँ गङ्गटा पनि यत्रो भेला बनाइसकेछ। कहाँ खोज्यौ
ए बाटो खोलैभरि।
हो? ल गङ्गटा चाहिँ भेटिसक्यो है फेरि अर्को यता पनि भेला भइसक्यो। ल एक चाक तरकारी भएछ यार। ल म चाहिँ पौडी खेलेर पनि निस्किसकेँ होइन, म त्यहाँ खेलेको। अब हामी चाहिँ यहाँबाट ओह्रालो लाग्छौँ। ल ऊ भित्र कति छ है? यहाँ हाम्रो प्रवेश भाइले पानीको मजा लिइरहेको छ र यता विप्लव सर चाहिँ पानीले पुरा हानिरहेछ। केटाहरू माथिबाट आउँदैछ, आइपुग्यो त। अब फेरि हामी चाहिँ तलतिरतिर लाग्छौँ होइन। तलतिर चाहिँ अझ योभन्दा ठुलो दह छ, यहाँ चाहिँ अलिकति सानो यस्तो गर्मी भएर मजा लिएको मात्र हो। सो हामी तल ठाउँसम्म चाहिँ पुग्नु बाँकी नै छ है। यहाँ पनि तर गहिरो भने चाहिँ बबालै हुन्छ यहाँ थुन्यो भने। ल हामीले यहाँ पनि मजा लिइसक्यो होइन, एकदम मजा आयो यहाँ। अरू चाहिँ खेल्दैछ तलतिर। अनि अब हामी यहाँबाट सर्टकटबाट फेरि जान्छौँ र तल भुल्के भन्ने ठाउँभन्दा मुनि गएर चाहिँ हामी त्यतातिर हल्का माछा मार्छौँ। अनि त्यतितिर कता हुन्छ बस्ने ठाउँ होइन, त्यता व्यवस्था गर्छौँ। यहाँ चाहिँ अब झुल थापेर है त कतिको पार्दो रहेछ।
मुनि
ल सर
कति बाबा परिसक्यो एउटा त। ओइ परो परो परो, उठाउ त, उठाउ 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 न उठाउ।
पर्यो पर्यो।
परिरहेको छ कि
ल यार आजको लागि ट्युन भयो।
उयो हेरौँ न यहाँ मुनि।
आमामा यार
यहाँ चाहिँ
ओइ
हेर्दा है
मार्नुपर्छ यसलाई।
अझै फेरि
यो त मैले हातै ल्याएँ हेर त, यो कुन माछा हो यो?
सबै त्यही खालको मात्रै छ हौ।
सबै
कतले होइन यो?
बुहारी हो यो। होइन यो बुहारी हो,
बुहारी है, बुहारी मलाई चाहिएको छैन नि त, भाउजू चाहिएको छ कि त अब श्रीमती।
ल ल ल ल ल
बुहारी हो यो।
कसो टाउको कसो निस्छ?
माछा चाहिँ खत्रै खत्रै हो यार है।
ल ल
ल्या काँची चाहिँ किची के बनाइदियो त मैले
यो हो नि त।
ल ट्युन पनि भयो
किची के बनाउने हो?
यहाँ हाल्दा हुन्छ।
तिन भयो, तिन। खै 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 आमा
फेरि एक लट बनाएको त होला। त्यो बाँस चाहिँ निकालेर उ गर्नुपर्छ के।
माछा चाहिँ काहीँ छैन, यहाँ चाहिँ दह्रो परिसकेको छ होइन।
ल दामी भयो। ल
यस्तो पहेँलो भयो, ए पुच्छरहरू भएन
यहाँ चाहिँ खुसीको माल छ होइन केटाहरूको होइन।
ल ठिक छ,
यता देखा त,
हुन्छ भन्थ्यो।
ल
तपाईँहरूले
भिडियो हान्नु न।
दामी।
देख्न सक्नुहुन्छ।
कतिवटा मऱ्यो? एउटा दुईवटा तिन चार पाँच
यो त गनेर गनी सकिँदैन यहाँ,
ल ल ल मारौँ न फेरि, फेरि जाऊँ
हो रहेछ यार।
हजारवटा छ यहाँ।
फेरि।
ल फेरि फेरि
फेरि जाउँ सबैजना। अब
ल फेरि यहाँ वान्स मोर हुँदैछ है त।
नगर नगर नगर।
नर्न अहिले। ल ल फेरि फेरि वान्स मोर। अब यहाँ एकैचोटि आउँछ 20वटा। परेन होला,
सब
परेन।
त्यो झाग्रा झिग्री फाल्दै
हो त्यहाँनिर उमे बस्न है, पानीमा बस्न पानी त्यता अगाडि नआइज न।
यहाँ त गहिरो छ के अरे नि त। आमामा ल कति पऱ्यो है अब चाहिँ।
50वटा चाहिँ निक्लिनु पर्यो है सेउलातिर यसो।
पर्यो
कस्तो पर्दैन त, फिक्स पर्छ नि ऊ। टन्न छ टन्न।
राख
खै
छ एउटा
छ रहेछ।
ऊ परेछ त।
छ रहेछ। बाहिर जाऊँ त।
खै
लिएर आउनु।
दुई चारवटा तल चाहिँ होइन।
आमा बच्चाहरू हेर। ल ठिक छ, यो हो यतिको त ठिक्क।
यो होइन
ल यहाँ चाहिँ लास्ट गहिरो छ है, लास्ट गहिरो छ।
उता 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 यहाँ त
के भयो मिलेन?
केटाकेटी मिलेको जस्तो भयो कि के मिल न उता खुट्टै टिकिँदैन ल। म त्यहाँ आउने भनेको कि
गहिरो रहेछ नि त यार यो त। ल हामी चाहिँ आज ओह्रालो लाग्दैछौँ। अब यहाँ तलतिर जहाँ गोठ भेटिन्छ होइन, हामी चाहिँ त्यहाँनिर पुरा चाउचाउ पकाएर हानिवरी त्यहाँ सुत्ने व्यवस्था पनि गर्नुपर्ने हुन्छ। र आजको लागि तरकारी चाहिँ एकदम दामीसँगले माछा भइसकेको छ है त।
देखा पऱ्यो भने लड्नु थालिहाल्छ।
आमामा यार गोरुहरू त मासला हो फेरि। ल मैले चाहिँ यहाँ बनाइसकेँ होइन, केटाहरू त्यहाँनिर खट्दैछ र पानी चाहिँ त्यहाँबाट झर्ने रहेछ र हाम्रो मेहनत खराब पो हुन्छ क्या यार प्रस भाइ। ल अब चाहिँ आगो पनि दामी बलिसक्यो होइन। अब चाहिँ मैले यो भाँडामा चाहिँ पुरा पोतन हाल्नुपर्ने हुन्छ। फेट ए मासला यार दामी भयो यार, दामी खतरा हुँदैछ है क्या। आँखा त मासले यार, डह्रो डह्रो यार करेन्ट। ल अब चाहिँ हामीले यहाँ सुप हालिँदैछ है त। यस्तो दामी भएको छैन कि अब उम्लिनु बाँकी छ। अनि त्यहाँबाट होइन अब यस्तो यो जिङ्ग्रिङ्ग निस्केको चाहिँ, चाख्नुपर्ने हुन्छ टेस्ट। बाबा दामी छ गाइसहरू, दामी। ल हाम्रो चाहिँ अब यहाँ खाने क्रम भइरहेछ। म चाहिँ यही भाँडामा, पछाडि यता पनि छ होइन। ल हामी चाहिँ खाएर पनि अब ओह्रालो लाग्दैछौँ है त गोठको खोजीमा। हामीले चाहिँ यहाँ गोठ चाहिँ भेटाइयो, तर यहाँनिर चाहिँ यस्तो डङडडाङ रहेछ। यहाँ माथि सुत्नु भएन होइन, भुइँ यस्तो छ। तल पनि हेर्दैछ, तिनजना हेर्नु गएको छ यहाँ तल चाहिँ त्यो गोठमा। आजको लागि हाम्रो तरकारी यहाँ हुँदैछ होइन मारेको। अब हामी चाहिँ यहाँनिर चाहिँ
कतिवटा चाहिँ रहेछ त ल। हामी अब यहाँ हाम्रो केलाउने
केलाउनु पऱ्यो नि।
यहीँ थुपार्दा हुन्छ भाइ।
डाङ्लु
ल माछा त दामी छ नि यार, यो त झन् यो फुटाउनु पर्दैन होला हौ, यत्तिकै खाँदा
सानो सानो माछा गुत्लाई।
त्यो भुट्नुपर्छ यसलाई।
ए तितो तितो मैले खाएको जस्तो तितो लागेको थियो मलाई त
ल
यो तितो खाले होइन यो।
होइन।
त्यो बुदुनाको, ए बुदुनाको चाहिँ तितो हुन्छ।
यो त बब्बाल रहेछ त है यो त होइन। उहाँ परि गएको
दामी छ है। ल माछा चाहिँ यत्रो बनाइयो होइन हामीले, आजको लागि तरकारी चाहिँ भइगयो।
अब भोलि लिएर जानु,
अनि अरू चाहिँ तल गोठ हेर्नु गएको यहाँ तल।
तर यही गोठमा बस्यो भने भयो।
अब हाम्रो चाहिँ यही गोठमा बसाइ हुने भयो त यहीँनिर। ल
अलिक ठुलो असाला।
यो चाहिँ अब धोएर यसलाई चाहिँ यत्तिकै पकाउनु पर्ने हुन्छ हामीले चाहिँ, किनभने अब यो काट्यो भने त झन् सानो हुने भयो होइन, त्यही भएर चाहिँ दामी।
आजको तरकारी, आजको तरकारी
ल
सबै यो हिल दुइटा हिलमा बल्छीमा परेको होइन है,
जाली
बल्छीमा एउटा पनि परेन यो आज।
सबै जालीतिरै ध्यान भयो त।
तर के बल्छी त्यो
ठ्याक्क दाउरा पनि यहीँ रहेछ के, तर यो कस्तो हो होइन थाहा पायो भने चाहिँ हामीलाई कट्टा पनि हान्नु सक्छ।
चुलो पनि भिडियो हेरेर पनि थाहा पाउनु सक्छ है।
यहाँनिर चाहिँ जाँड पनि रहेछ भनेपछि यो चाहिँ राईकै गोठ हुनुपर्छ।
फ्यालिदिउँ त्यो ओह्रालो, फ्यालिदिनु ओह्रालो।
यो चाहिँ हामी चाहिँ आज यहाँ बसिन्छ है, यहाँ माथि चाहिँ बस सुताइ भएन, मुनि भुइँमा देखाउ हो। ल यो चाहिँ आगो बालिँदैछ होइन, तर
अझ पनि खायो भनेको त्यस्तै हो।
यस्तै त
सबै हाल्दै न, फेरि लिन्छु।
आगो बाल्नु त फेरि यहाँ पर्फेक्ट हो क्या। लागिसक्यौँ है त। यो चाहिँ अब एकचोटिकोले अलिक नपुग्ने भएर चाहिँ हामी दुईचोटि पकाउँछौँ, दुई बार हाल्ने। यहाँ कहाँ भागेको पानी त म नापजाप गरिहाल्छु नि, पक्ल छोड्दै त पानी फेरि यसरी नाप्ने हो नि त।
भइसक्यो त्यति नै हो।
अलिकति हाल थोरै पिचिक्कै हो। ल यो फेरि यार यो कसको हो, डर लाग्यो फेरि नाङ्गे डगाउनु पर्यो। ल भात रेडी भइसक्यो है हाम्रो चाहिँ अब।
तपाईँकोमा आइफोनको चार्जर छ होइन उसमा?
ल यहाँ चाहिँ भात पाक्दैछ होइन, अनि यहाँ हाम्रो तरकारी भइगयो माछा। ल अब चाहिँ यहाँ भात चलाउनु पर्ने हुन्छ। अलिक पानी पो धेर भयो क्या हो, नापी नापी गरे गर्नु त धेर भयो जस्तो। सब प्याजहरू त्यता काटेर रेडी छ होइन, झोला ब्यागहरू यता केटाहरू व्यस्त छ त्यहाँनिर।
होस् काँचो नहोस् है।
ल हाम्रो चाहिँ अब यहाँनिर होइन भात चाहिँ पाकिसक्यो पुरै।
ओके।
यार बाफ फेक्सेन के हो, पानी अलिक धेर भएछ क्या र नि त यार, केराको पातमा राखेर कि यार यो ठिक्क हुन्छ हौ, यतिले पुग्छ कि पुग्यो
ए बब्बाल बब्बाल, एक त अझै हान्नै पर्छ होला हौ।
एक माना चाहिँ पकाउनुहुन्छ।
हो। ल ल ल म एक महिना पकाइहालेँ नि। अहिले चाहिँ रात पर्नु लागिसक्यो भन्दा पनि भयो, झमक्क भयो होइन। फेरि मैले अर्को बाङ बसाइरहेको छु, यहाँ माछा छ, केटाहरू त्यहाँ मस्त बसिरहेछ गीत सुन्दै। ल है त एकदम रमाइलो बब्बाल भइरहेछ। ढङ्ग पनि कति साह्रो हो मेरो त यार, पानी धेरै हाली पठाइछु होइन, पानी फ्याँक्दैछु म चाहिँ मस्तसँगले। झोल धेरै हाली पठाइछु है गाइस, पानी भातमा होइन यस्तो भयो, पानी खोले जस्तै भयो यार, जाउलो जस्तै।
बिजुलीको त काम छैन, ऊ झिलिक झिलिक गर्दै
ल माछा चाहिँ अलिकति ढङ्ग पुगेन जस्तो लाग्यो मलाई, यस्तो दही भयो होइन, ठिकै छ। अब यहाँ चाहिँ प्याजहरू हाल्नुपर्ने हुन्छ। कडा छ कडा, रात परिसक्यो झमक्कै है। खोर्सानी पनि हालिदिउँ यहीँ अहिले नि।
के ज्याथाले तर्साउँदो रहेछ।
अब मजाले बलो छ।
कहिले कहिले त भाटा होला यो पनि होइन।
राति मिठो बालिदिनुपर्छ क्या बुढाहरू।
ल अब चाहिँ यो माछा तार्नुपर्ने हुन्छ है गाइसहरू। माछा चाहिँ दामी तरिँदैछ है त। ल ल अब चाहिँ म यहाँ हालेँ त दामीसँगले। अह
के त लिएर आएको जस्तो लाग्यो मलाई।
नुन चाख्नु पर्ने हुन्छ यहाँ चाहिँ झोल होइन। यो पहिला अलिक पखालौँ न, तेलै तेल छ भरे।
अन्त खाएँ।
अब चाहिँ नुन चाखौँ है त।
एउटीले बजाइदियो, ए बजाइ गीत लाग्छ त नि। ल्या खाइ त अरे।
हट बाबा
फैलाउ न हाल्न। नखाए के के खाएको
अलिक यार टमाटर भएन यार, टमाटर ठुलो मिस्टेक छजना हामी।
6-7 जना उता मेरो छ नि त पछाडि।
एउटा यहाँ छ तल त।
बोलेको
के
बोल्न
कतिजना भयो?
अब अर्को एउटा हाल्नु न।
2 4 6 भइसक्यो, 2 4 6 7 भइसक्यो त।
भइसक्यो भइसक्यो तँसँग कोही छ?
खै उयो ल्याउ न, म यसमै हान्छु। केटा खोइ त यार, मासै आउँदैन त यार। ओहो ल है त, मासु चाहिँ यस्तो छ होइन,
फ्ल्याप्प बनाइसक्यो माछा यार,
तार्नु चाहिँ तारेको हो पहिला, तर यो सानो माछाहरू यस्तै हो क्या।
गाउँबाट जस्तै निस्किन्छ होला त्यो त।
ओहो
माछा यो नि फेरि
यसमा चाहिँ एउटा दामी भेट्छ त।
ओहो यार, ओहो यार,
छ त्यहाँनिर अझै।
कहाँ छुवाएछ त यार।
उहाँहरूले हान्नु पऱ्यो अब।
ल ल ल, यसले खा ल ल, म पन्युले हानिदिन्छु यो भरे।
भुइँमा झरेको छ हौ त।
कस्तो यार।
अलिक पछाडि छ।
ल है त, अब हामी चाहिँ यहाँ भात खान्छौँ दामीसँगले।
ल सुरु गरौँ है।
ल खाउँ है त खोलामा। मिठो कस्तो लाग्यो? दामी लाग्यो? ल अब मै टेस्ट गर्छु है त, पन्युमै हो म चाहिँ फेरि।
भन्नु
आम्मामामा, मैले पकाएको के भयो यस्तो मिठो भयो यार होइन। मेरो चाहिँ फेरि भात यस्तो खाइछ होइन, माछाहरू वान वान पिस तुरतुर झोल भयो आज, दामी छ त यार। है त आजको लागि चाहिँ भिडियो यति नै, अब भोलिको हेर्नु होला। हेलो गुड मर्निङ गाइज, अहिले चाहिँ बिहान भइसक्यो होइन, बिहानको कति अहिले 3 बजेर त्यही 12-13 मिनट गयो होला। हामी चाहिँ यहाँ सट्टसँगले आएको ताप्दैछौँ होइन। यहाँ चाहिँ बहुतै जाडोले हावाले हान्दो रहेछ, केटाहरू त्यहाँ ढल्किरहेको छ, हामी चाहिँ तल गोठमा गयो सुत्यो। अनि अहिले चाहिँ यहाँ अब आगो सागो ताप्दैछौँ है त। अहिले चाहिँ हामीले यहाँनिर तातो पानी खानुको लागि बसिरहेको छौँ होइन। अनि अहिले कति बज्यो भने बिहानको 3:58 भइसकेछ है। हाम्रो कान्छा चाहिँ आज लास्ट बिजोग भइयो भनिरहेछ होइन, डङ्ग्राङ्गै होइन त। यहाँनिर केटाहरूले सिरक सबै उडिहालेछ। हाम्रो पानी चाहिँ उम्रिसक्यो। अब हामी चाहिँ गिलास छैन, त्यही भएर कसै थालमा खानुपर्ने हुन्छ, कसै पेप्सीको बोतलमा, टुप्पामा, फेदमा होइन त। के यार ढुकुर जस्तै तिमी त। उता भएन हुन्छ होला। ए बिल्लिन्छ होला यो चाहिँ अब। ल थाहा त त्यो भुइँ टस भुइँमा राख।
कसरी थाप्नु हौ मैले?
ल यो चाहिँ पानी खानुपर्ने हुन्छ सट्टसँगले। तातो रहेछ यार तर। पानी खाएपछि खाउन, पानी खाइ चाहिँ यस्तो छ है। पानी चाहिँ होइन पेप्सीको बोतलमा खाइछ, कान्छाले पनि त्यहाँ खाँदैछ। अब चाहिँ हामी होइन सबैजना उठिसक्यौँ। अब चाहिँ यहाँ चाउचाउ उमालेवरी खाइवरी हामी चाहिँ जाने प्लान भयो। खाजा खाइवरी हामी फेरि उकालोतर्फ लाग्छौँ खोलै खोला होइन। यतातिर केटाहरू सुताइ भयो, हामी दुईजना चाहिँ तल गोठमा सुत्यो। र यहाँ चाहिँ चाउचाउ उमालिन्छ है मस्तसँगले। यहाँ चाहिँ होइन आगो ताप्दै भाँडा बसाएर हामी चाहिँ तल सुत्यो। हामी चाहिँ अहिलेको लागि पनि पुरै व्यवस्था गर्दैछौँ होइन। चाउचाउ खाइवरी हामी चाहिँ उकालो लाग्छौँ माछा मार्दै भरे पनि भातसँग चाहिँ हामी माछै खानुपर्ने हुन्छ मारेर, त्यही भएर। अनि यो चाउचाउ चाहिँ अहिले नि पकाएर भोक भोक पनि लाग्यो।
मसला खोज्दैन
चाउचाउ फेरि यस्तो डेन्जर छ कि होइन।
खोइ अनुहार देखाएको छैन।
के देखाउँछस् रे?
व्यवस्था गर्दैछौँ यहाँ चाहिँ। टुपियाम हो नि यो फेरि
2 PM सस्ता 2 PM।
यस्तो बवाल उम्रिँदै छैन कि है त। यहाँ रेडी छ, त्यो पल्लो भाँडामा पनि हुन्छ दुईवटा चाहिँ। ल हामी चाहिँ खाइँदैछ होइन।
पाल्नु भने त
यहाँ केटालाई सुप हालिदिनु पर्यो अरे। सुप त यार धेरै आउँछ त, कामै गरेको छैनस् क्या, झर्दै झर्दैन त यार।
हेर्न फेरि डाँडो नि खतरा खाँदा नि कहाँबाट झर्छ लु।
ल अब त्यस्तो दामी छ कि
भाँडा माझ्दा चाहिँ कडा दामी छ केटोको,
भाँडा माझ्नु पर्यो नि यार, के गर्नु, केटाहरूलाई खुवाउनु पनि पर्छ होइन, आफै माझ्नु पनि पर्छ।
दामी छ है।
ठिक छ त नि यार। ल हामी चाहिँ अब होइन खाइसक्यो, अब हामी चाहिँ उकालोतिर लाग्छौँ होइन, टट्टसँगले यो खोलै खोला जान्छौँ।
खाइसक्यो।
आगो चाहिँ अब यत्तिकै रहन्छ यो होइन, यहाँ चाहिँ केहीको डर पनि हुँदैन, यता पनि पानी यता पनि पानी छ नि त। ल त अब यहाँ चाहिँ हामीले होइन पानी कटाउने कुरा भयो। यहाँ चाहिँ माछा 7-8 केजी छ भन्ने कुरा थाहा पाइयो। अनि अब यहाँबाट हामी उताबाट लिएर चाहिँ होइन यहाँबाट सट्ट उता खोल्नुपर्ने हुन्छ। अनि चाहिँ फेरि यहाँ एउटा बल्छी हानेको, अहिले एउटा माछा भित्र पल्टिरहेको छ यहाँ प्रेसले तानेर है। यहाँ चाहिँ बहुत गहिरो छ है, फेरि ऊ माछा झिकिसक्यो। खोइ कत्रो छ है, देखा त है प्रस भाइ, देखा न, ठिकै रहेछ होइन। यो चाहिँ अब हामी चाहिँ यहाँ क्या दामी देख्छ यार। ल यहाँबाट हामी पठाउँछौँ, यो कुलोबाट पनि यता हाल्छौँ, लगभग सकिन्छ अब। हामीले चाहिँ होइन यहाँदेखि चाहिँ पानी यता लिएर सट्ट यहाँबाट झारेर चाहिँ यतातिर हामीले कुलो यहाँ चाहिँ हामीले काटिसक्यौँ है यत्रो यहाँनिर। अब त्यहाँनिर झुल्लाउँदैछ, अनि सट्ट यहाँबाट चाहिँ हामी काटेर चाहिँ पानी फाल्नुपर्ने हुन्छ। ल त अब चाहिँ अब अहिलेको कुकम्यान चाहिँ हाम्रो प्रवेश भाइ छ होइन, हेरौँ अब यसले यहाँ मैले हेर्दा हेर्दै माछा फ्ल्याट फ्लुट बनाउँछ कि। तेल हालिँदैछ है त, माछा चाहिँ त्यहाँनिर केटाहरूले मिलाउँदैछ केराको पातमा होइन।
माछा राख्नु त माछा।
टन्नै छ, आधी किलो छ, हिजो 1 किलो जति थियो होला, आज आधी किलो जति बनाइयो। अब चाहिँ हामी र अर्को अब हामी माथि पौडी सौडी हानिन्छ अनि घर जान्छौँ। ल लगाऊ लगाऊ,
छिटो तिमीहरूको तेल
अलिक भएको छैन होला हौ, अलिक खरेको छैन होला हौ तर यो
कस्तो खरेको थिएन त यो भाँडा यस्तो छिटो तातिन्छ।
खऱ्यो होला अहिले भाँडै पक्रेर जाला।
अँ लान ला।
हो भाँडै पक्रे अनि
एकछिन छोड्दे छोड्दे छोड्दे।
छोड्दै छोड्दै ल दामी हुँदैछ है।
झिक्ने एउटा चाहियो नि त, पात चाहियो।
हाम्रो यतातिर पनि छ,
पात थाल्ने गर्दैन
थाल थाल्नै गर्दैन।
कस्तो भयो, दामी हो दामी यार।
भइसक्यो नि, छिरिक छिरिकको भइसक्यो नि।
ल ल ल ल है त माछा तारेको चाहिँ यस्तो बबाल छ होइन, अरू पनि तार्दैछ है त हाम्रो प्रवेश भाइले चाहिँ है त। अहिलेको चाहिँ यस्तो छ फेरि मासु र भात। ल अब चाहिँ हामी होइन खानासाना खाइवरी पनि अब हामी चाहिँ घरतिर लाग्दैछौँ उकालो। अब माथि एकछिन पौडी खेलिन्छ होला, अनि त्यहाँबाट चाहिँ सिधै हामी घरतिर लाग्छौँ है त। र हामी चाहिँ यहाँ पौडी खेलिँदैछ है त, केटाहरू तल खेल्दैछ, म चाहिँ खेलेर निस्किसकेको। ल ल त्यो मान्छे बोकेर ल ल ल तार्दैछ है त केटाले। ल ठिक छ ठिक छ ठिक छ, दामी दामी। ओइ प्रवेश भाइ उभि त त्यहाँ गएर, ओइ प्रवेश ओइ उभिन उभिन उभि त उभि त, त्यो चाहिँ चुर्लुममा डुब्छ है फेरि।
भेटाइँदैन,
उभिँदा चाहिँ भेटाइँदैन है, उभिँदा चाहिँ
भेटाइँदैन।
गहिरो रहेछ होइन। यो चाहिँ लगभग होला दुई मान्छे यतातिर, उभिँदा चाहिँ नभेटाइने रहेछ।
ल अब चाहिँ हामी होइन खोलाबाट धेरै माथि निस्किसक्यौँ अनि घरतिर जाँदैछु होइन।
म त तोप आयो होला भनेको धन्न आएन त।
अब चाहिँ हाम्रो यो भिडियो पनि यतै इन्डिङ गर्नुपर्ने हुन्छ है त।
याउ याउ,
होइन
लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ पुरै हानिदिनु पर्ने छ।
मेरै इन्डिङ हुन आँट्यो भन्न,
check it out, check it out.
Uncle
video पनि
यतैतिर अब बन्दोबस्त गर्नुपर्ने हुन्छ, थन्काउनु पर्ने हुन्छ होइन।
यो नाठालाई बोक्ता भन्छु, यसलाई मान्दैन।
अब जे भयो भने त्यही हो।
के गलेर म
आलु।
केटाहरू गलेर यता हाम्रो भतिजे के छ काबु होइन, खुकुरी खोलामै छोडी गएर अब त न त यति बेला त घरमा पुगेर मस्त नि।
पनि